त्यसैगरी ललितपुर महानगरपालिका वडा नम्बर 5 का आदरणीय सदस्यज्यूहरू पुनम निरौलाज्यू र मन्जु रिजालज्यू, यसैगरी दक्षिणकाली महिला समूहका पदाधिकारीहरू लगायत विभिन्न टोल विकास संस्थाबाट आउनुभएका आदरणीय महिला समूहका प्रतिनिधि एवं ट्रेनिङमा आउनुभएका आदरणीय दिदीबहिनीहरू, सर्वप्रथम त म ललितपुर महानगरपालिका वडा नम्बर 5 बाट चाहिँ म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्ते, म नारायण लेङ्खा देवान। यो 3 महिने ब्युटिसियन तालिम केन्द्रको रिपोर्टिङको क्रममा यहाँ अध्यक्ष वडा नम्बर 5 का विकास प्रेमी अध्यक्ष विकासमान श्रेष्ठज्यूले आफ्नो मन्तव्य दिइरहनु भएको छ।
हामीले घोषणापत्रमा लेखे बमोजिम ललितपुर महानगरपालिका वडा नम्बर 5 मा हाम्रो टिम जनताको घर दैलो गर्दाखेरि चुनावमा जाँदाखेरि हामीले भनेका थियौँ हामी विभिन्न सेक्सनमा यो यो काम गर्नेछौँ भन्ने कुराहरू। सबभन्दा हाम्रो मुख्य उद्देश्य के रहेको छ भने घरमा बस्नुहुने गृहिणीहरूलाई कसरी माथि लाने, कसरी आत्मनिर्भरता गर्ने, कसरी सिप सिकाउने र स्वरोजगार बनाउने भन्ने हाम्रो सोच रह्यो।
यसरी
र महिला समूहहरूले माग्दै आएको कुरालाई हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 5 का टिमले चाहिँ हामीले मूल्याङ्कन गर्दै राख्दै गयौँ।
सिप सिकी आत्मनिर्भर बन्नु आजको प्रत्येक नागरिकको कर्तव्य हो। यसै क्रममा वडा नम्बर 5बाट विकास
आज जुन ब्युटी 3 महिने तालिम छ, अहिले जुन अहिले चेयर गर्दै हुनुहुन्छ, अहिलेको प्रशिक्षक भनौँ या दक्षिणकाली महिला समूहको अध्यक्ष, उहाँ एकदम निपुण हुनुहुन्छ।
प्रेमी वडा अध्यक्षज्यूबाट आफ्नो वक्तव्यहरू दिइराख्नु भएको छ।
उहाँ पनि यो ट्रेनिङ नगरपालिकाबाट लिएर पनि अझ अस्तिको दिनमा मेकअप आर्टिस्टको ट्रेनिङ पनि उहाँले लिनुभयो र उहाँले मेकअप आर्टिस्टको ट्रेनिङ लिनको लागि एक दुई चिजले रोकेको थियो। मैले चाहिँ एकदम अनुरोध गरेर उहाँलाई मेकअप आर्टिस्टसँग पुर्याएर उहाँले सफलतापूर्वक ट्रेनिङ लिएर आउनुभयो। र अब ट्रेनिङ त लिएर आउनुभयो, आफूले जानेको कुरोहरूलाई सिकाउनुपर्छ भन्ने जुन कुरो छ त्यो हिसाबले दक्षिणकाली महिला समूहबाट चाहिँ शोभादेवी प्रधान श्रेष्ठ लगायतका सम्पूर्णले यसपालि चाहिँ हामी ब्युटिसियन तालिम दिन्छौँ भन्ने कुरा गर्नुभयो। मेरो सोच ब्युटिसियन तालिम दिनु थियो, तर यहाँ होइन कि गावालमा गुण ब्युटिसियन सेन्टरमा दिनु थियो, किनभने त्यहाँ व्यवस्थित थियो। तर सबैहरूले के भन्यो भने आफ्नै ठाउँमा गरौँ, हामी सुरुवात गरौँ, हामी पनि त्यो लेभलमा पुगौँ र आफ्नो जुन छ त्यो आफ्नै वडामा आउँछ भन्ने कुराहरू उहाँले मलाई सम्झाउनु भयो। र यो पनि एक प्रकारले ठिक कुरा हो। हामीले सिकाइसकेपछि उहाँलाई पनि अपग्रेड गराउनुपर्छ भन्ने कुरा रह्यो र हाम्रो सदस्य टिम लगायतले यो पास गर्यो र आज उद्घाटन हुँदैछ। ललितपुर महानगरपालिका वडा नम्बर 5 ले विभिन्न समूहले गरेको रिक्वेस्ट गरेको कार्यक्रम अनुसार हामी गर्ने गर्छौँ। अहिले आदरणीय महिला सदस्यज्यूले भन्नुभयो, मैले भन्नुभन्दा पहिला म के भन्छु भने दक्षिणकाली महिला समूह होस्, कुनै पनि महिला समूह होस्, उहाँले मागेको ट्रेनिङमा कुनै उद्घाटन कार्यक्रम चाहिँ सम्पूर्ण सदस्य उपस्थित हुनुपर्छ र सबैले जानकारी, ट्रेनिङ दिने मान्छे मात्रै होइन, सबैले जानकारी पाउनुपर्छ। र भोलि केही समितिका सदस्यहरूले हामीलाई त थाहै छैन को कोले लियो ट्रेनिङ रे अनि कति पैसा खर्च भयो हामीलाई थाहा छैन भन्यो भने हामीलाई नै गाह्रो पर्न जान्छ। त्यही कारणले मेरो समूहले ट्रेनिङ दिँदाखेरि के ट्रेनिङ दियो, कसरी दियो, त्यसको संयोजक के हो, कतिजनाले भाग लियो, यसबाट के हुनेछ भन्ने जानकारी उहाँ।